कहाँ फाल्न त फाल्दै रह्यो नि यहाँनिर। यो बत्ती चाहिँ मजा छ कि अन्त के जे भने है, बत्ती चाहिँ मजाले झलल्ल हुन्छ क्या। यसरी तोडफोड भइरहेको छ। ए, कल्लो लाबी ल। त न मास्टर दारङ। म रड बुदे आमा हरिगिर हरिगिर। रड बुदे ढलान चाहिँ कि म फ्याल त गोलाब लो न से ङेल गया म। इले मा फ्याल त गोलाब लो म नन से ङेल बिजार न। एड गर्नु। कुमारलाई एड गराउनु भन्नुपर्छ।
हाल्नुभयो नि हिजोको?
हालिसक्यो।
हो र, त्यही भएर आएको नि।
हालिसक्यो। अझ तपाईँले यसमा यसरी सफाइ गर्दैछ अहिले।
ल हाम्रो रवि र किशोर भाइले आवाजदेखि हिजोदेखि सफा गर्न लाग्छ है।
एकदम चल्दैछ।
चल्का छ। हिजो कहाँ तिमी कहाँ भयो, के भयो यार, बिमार भएको तिमीलाई? हो र, खङसिङ ज्वरो आएको। खङसिङ अर्कै हो, ज्वरो अर्कै हो है। खङसिङ र ज्वरो एउटै होइन र भने।
होइन, यो पानी उनीले भिज्यो भने फुर्सदमा माने किनभने फाल्तु त्यसो समात्नु नपर्ने ठाउँमा सहयोग गर्नु नपर्दाखेरि त्यो इँटाहरू अलिअलि माथि राखिदिनु बोकेर।
यहाँ त समात्नु पर्छ।
पर्छ, पर्छ।
यहाँ चाहिँ यही हो समाउनु, यो माथिल्लो समाउनै पर्छ क्या, यति त तिमीले समाउनु। र हामी यस्तो पेन्ट गरेको खिच्दैन, हेर्नु त, हेर्नु।
ल, उपाध्यक्षले यस्तो फुल भर्दैछ यहाँ। यहाँ चाहिँ हाम्रो महासचिव एकदम पल्टनमा पनि पेन्टरको सफल। अनि यहाँ मा अन्त चाहिँ ख।
ल, अब यस्तो पेन्सन आएर नै यस्तो काम गर्न पाएको एकदम राम्रो।
अलिकता, ल, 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 ठिक छ। ल, तपाईँ अलिकता बस्नु त, भाइ उभिनु। ल, हान्दै गर्नु त। कति राम्रो बनाएको छ ल। महासचिव र उपाध्यक्षले आफै पेन्टिङ गर्दैछ यो सबै।
यो ढुङ्गाको ग्यापमा लगाउन, यो इँटाको टुप्पा बचाउनको लागि कालो रङ लगाउनु पर्ने रहेछ।
यो हानिसकेको छ हामीले। हिजोको काम यो हो। ल, कति राम्रो देखाएको छ। ल, यो हो हाम्रो सिँढीतिर हेर्नु।
सम्पूर्ण यसलाई राम्रोसँग तरिकाले गऱ्यो भने समस्या हुँदैन।
यो भित्र कुनै मसला घुसेकै छैन।
हो, त्यसले गर्दाखेरि।
त्यो हालले। ल, हाम्रो माइला। अहिले पो चम्केछ सोल्टी यो। यता काका र सोल्टी।
कला देखाउँदैछ।
ए, कला देखाइरहेको छ यहाँ। कसैले कला देखाउने, कसैले गला देखाउने। ल, यसरी सबै लागि परेको छ। अब कसो नहोला त यहाँ। हाम्रो सोल्टीले चाहिँ थाकेको अवस्था है, उभिँदा उभिँदा। हेर्नुहोस् त, यो सोल्टी। माइला भाइले चाहिँ अब लागि परेछ। हाम्रो माइला यसरी यो चाहिँ माथिबाट ल्याएको। ल, यसरी पेन्ट गरिरहेको छ। यो चाहिँ ढुङ्गाको बिचमा ढुङ्गाले लाइट निकाल्नको लागि जो बिचको ग्यापमा कालो लगाउनु पर्ने रहेछ, त्यही कारणले हाम्रो यसरी कालो लगाउने काम चलिरहेको छ है। हेर्नुहोस् त, हाम्रो माइला सोल्टी, मन्सुरीको बाबा, काका, मेरो सोल्टी सेरु, हेर्नुहोस् है।
आज भने 4-5 जना यसरी छ। पर्सि चाँडै सक्ला भन्ने जस्तो लागिरहेको छ। अब यो
खतरा पाराले हान्दैछ पेन्टिङ। यो त
स्टेज बनिरहेको छ। यो बन्दै गरेको स्टेज हो।
म लाइन्जो सुजे लतै, म लाइन नलाइन्जो, म लाइन न।
आउनु त आउँछ, अलिअलि मात्रै आउँदो रहेछ कि।
पूजा झन्, पूजा झन्।
आज
भने यसरी टाइल आएको छ। यो सबै टाइल हो। यो त कोही त एकदमै राम्रो छ यार।
यो चाहिँ
है। ल, ढुङ्गा ओसार्दै। ए, यहीँ राख्ने हो बाउ, यहीँ कुनामा। अहिले दिनमा ओसार्छ। ल, त्यो एकदम बिस्तारै गर्नु। हाल्छ न कुनामा। यो ढुङ्गा नपुगेकोमा है। ल, हाल्छ न यसले।
सबभन्दा त्यो किनार बचाउनु पर्छ।
यसरी इँटा टाइल ओसारिरहेको छ है। ल, अझ टाइल ओसार्दै यसरी।
साइज पत्ता मजा पन्डे होला। ए, साइज ठिक नै पन्डे हो।
टाइल्स बोक्दै स्कुटर हिँड्दै हिँड्दै।
लेखाइको टोकोमा लेखा लिना नि, लेखाइ।
टाइल बोक्न आएको रे टिला। ल, फर्दिकन प्र, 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 प्र।
छोरा।
यो त चिन्दै रहेछ, बिस्तारै भन्ने। यो रसी चिन्दैछ कि? यो चाहिँ अलि
यसरी काम चलिरहेको छ। यो टाइल हो।
नै भन्नाले यो चाहिँ
धार बन्छ भने यता काटा त। यहाँ धेरै इँटाको धुलो र सानो यो बिग्रिन्छ क्या। मलाई भनेको छ क्या, उसले यो धुलो सुलो नगर्नु दाइ, नत्र यो।
हेर्नुहोस् है। मोगले।
बार्पा पनि छ सबैको।
धेरै छ।
ल, अब आज चाहिँ फेरि अर्को आयो पेन्ट गर्ने हाम्रो सोल्टी नवराजको है। यो एरिया किचन एरिया हो है। यो भात पकाउने एरिया। यो पाइपलाई चाहिँ यसरी ग्रिल लगाउने काम भइरहेको छ। अब माथि गेटमा पनि माथि गजुर लगाउने ठाउँ बनाइरहेको छ। यो गजुर लगाउने ठाउँ बनाइरहेको छ भने तल ग्रिल लगाइरहेको छ। यसरी गइरहेको छ काम आज है। यो ग्रिल लगाउँदै माथि गजुर लगाउने हो है। यो चाहिँ ग्रिल लगाउँदै माथि गजुर लगाउने हो, गजुर। यो गेटको अगाडि गजुर लगाउने हो। यो चाहिँ आज फेरि यहाँ रङ यसरी लगाइरहेछ यो हलमा। यो हलमा चाहिँ रङ यसरी लगाउँदैछ। ल है। यो हल यसरी तयार भइसकेको छ। अब यसरी उज्यालो भइरहेको छ। यता पछाडि कुर्सीको ड्रेसिङ यसरी बनाएको छ। गेट बन्दैछ यसरी। यो माथिको गेट यस तरिकाले बनाइसकेको छ। यो हो पहिलो सिँढी। यो तरिकाले यो माथि।
यो चाहिँ गेट, यहाँ दुईटा चाहिँ भेडा राख्ने ठाउँ। यो चाहिँ अहिले नयाँ बनेको गेट हो। हेर्नुहोस् त, यो भित्र रङ लगाएर यस्तो बनिसकेको छ। यो हाम्रो रङ लगाउने रवि घले भन्ने यही हो। यो यसको घर एकछिन भने खोलाको हो र अर्के सबै ठाउँमा छ यसको घर, गोर्खामा छ, अरू ठिक छ, एकदम राम्रो। यो तरिकाले चम्किएको छ, यो तरिकाले बनाइसकेको, यहाँ हल बनिसकेको छ है। हेर्नुहोस् फर्स्ट हल यस्तो तरिकाले बनाइसकेको छ, भित्र चाहिँ रङ लगाइसकेको छ जे पनि। लिलाफङ घले समाज गोर्खा जिल्लामा बन्दै गरेको भवन हो। म अहिले यस भवनको टप हलमा छु। यस टप हलमा आज मात्र स्टेजको पछाडि गोर्खा जिल्लाको सबैभन्दा अग्लो मनासलु हिमालको फोटो लगाएको छ भने बायाँतिर घले पोसाक लगाएर एउटा नानी उभिरहेको फोटो लगाएको छ भने यसै गरी दाहिनेतिर पनि एउटा बाबु घले पोसाक लगाएर उभिरहेको फोटो लगाएको छ। साथै यस हलको अगाडिको सोफा सेटमा 6 जनासम्म बस्न सक्ने र पछाडिपट्टि 12 जना प्लास्टिक चेयरमा बस्न सकिन्छ भने हलभित्र अरू 120 जनासम्म बस्न सक्ने प्लास्टिक चेयर राख्न सकिन्छ। यसरी यो टप हललाई चाहिँ हामीले आज मात्रै यसरी तयार रङ्गाएर सबै चिज छुट्याएर चाहिँ तयार बनाएको छ। यो हो टप हल र कुछ चेयरहरू पनि हामीले लगाइसकेका छौँ र हेर्नुहोला तपाईँहरूले नि। र यो हलमा सोफा सेटमा बस्दाखेरि यो तरिकाले देखिन्छ, जस्तै कि हामी 3 जना बसेर देखाइरहेको छौँ। यो पछाडि गेटबाट, हलको गेटबाट हामीले।